नेकपा एमालेको यो पार्टी कार्यालय हो। टेबल कुर्सीहरू यहाँ तोडफोड भएको अवस्था छ र धुवाँ धुवाँ छ माथि। त्यो तार जल्छ, तार जलेर फेरि हुन्छ। घरभित्र नगर न भाइ प्लिज, किनभने त्यो छिमेकीहरूको घर पनि जल्छ क्या, घरभित्र नगर। अहिले हामी छाता चोक नजिक आइपुगेका छौँ। दर्शक महानुभावहरू, आन्दोलन शान्तिपूर्ण नै भइरहेको छ अहिलेसम्म धरानको। यो छाता चोकभित्र नेकपा एमालेको पार्टी कार्यालय रहेको थियो र त्यहाँनिर आगजनी भयो कि भन्ने कुरा पनि छ। र नेपाली काङ्ग्रेसको पनि वार्ड नम्बर 2 मा रहेको पार्टी कार्यालयमा पनि आगजनी भएको हो कि भन्ने कुरा रहेको छ। अब सायद होइन, माथिकै लक्ष्मी चोक पुग्ने भन्दै थियो।
लक्ष्मी चोकमा पुग्ने कि यहाँबाट यस्तो घुमेर फेरि जस्तो जस्तो ब्याक घुम्न।
ए
ओके ल,
होइन, नगरपालिका त किन जानु अहिले?
नगरपालिका जाने होइन,
ए अघि हिजो नवीन कि उसले त माथि पुग्ने भन्दै थियो नि।
हामी एकछिन रोकेर एकछिन बस्छु
हो, त्यो चाहिँ गर्नु न।
यता हो, यता हो, यता है, जाँदै गर्नु नि तपाईँहरू, जाँदै।
के गर्ने त्यो एमालेको? सबैजना
मार्नुको लागि खोलेर बसेको अफिस चाहिँ के गर्ने?
तोडफोड भइसक्यो, आगजनी हुनु मात्रै बाँकी छ।
ए एमालेको पार्टी कार्यालय तोडफोड भएको?
भइसक्यो।
भाइ बहिनी मार्ने
हाम्रो भाइहरूको लागि जुन आन्दोलन छ त्यो जायज हो, उनीहरूले गरिसक्यो।
ल, यहाँनिर नेकपा एमालेको पार्टी कार्यालय तोडफोड भएको कुरा छ। आक्रोश छ यहाँनिर।
शान्तिपूर्ण तरिकाले जानु खोज्दैछौँ, भरसक कायम राख्नु खोज्दैछौँ।
शान्तिपूर्णै होस् न, होइन?
हजुर,
शान्तिपूर्णै होस्। आन्दोलनमा र छाता चोकमा हो यो। यो र्याली र अहिले यो छाता चोकबाट चतर लाइनतर्फ जाँदैछ र्याली। अब यहाँबाट ल दर्शक महानुभाव, अहिले र्याली अब चतरा लाइनतर्फ अगाडि बढेको छ। जेन जीको आन्दोलन, जेन जीको पावर, जेन जीको शक्ति, जसरी नेतृत्व, बुढा नेतृत्वहरूले जेन जीलाई अन्डर एस्टिमेट गरेको थियो, के नै गर्छन् र मोबाइल खेलाएर बस्ने, +2 पढ्नेहरू त हुने, पब्जी खेलेर बस्ने भनेर जुन किसिमले नजरअन्दाज गरेको थियो, त्यसको नतिजा अहिले भोगिरहेका छन् जेनजी पुस्ताको आन्दोलनले। र यता नेकपा एमालेको पार्टी कार्यालयमा तोडफोड भएको खबर पाएको छौँ। यो नेपाल ब्याङ्क लिमिटेड छाता चोक अलिकति मासतिरबाट नेपाल ब्याङ्क लिमिटेडको यो गल्ली छ। यो गल्लीदेखि अलिक परतिर रहेको छ एमालेको पार्टी कार्यालय। एमालेको पार्टी कार्यालयको अवस्था के छ त्यहाँ गएर म तपाईँहरूलाई देखाउँदैछु। यो गल्लीबाट भित्र तोडफोड हुँदै गरेको अवस्था। र नेकपा एमाले धरान नगरको यो जुन पार्टी कार्यालय छ, यो पार्टी कार्यालय यसरी तोडफोड भइरहेको छ। ल ल, नेकपा एमालेको यो पार्टी कार्यालय हो। पार्टी कार्यालय तोडफोड भइरहेको छ अहिले यसरी। ल ल, एमाले पार्टी कार्यालय के भित्र मान्छेलाई निकाल्नु नि त भाइ, के छ मान्छे निकाल्नु फेरि।
अनि अब त्यत्रो बच्चा मारेको छ, त्यत्रो बच्चा मारेको छ।
ए आन्दोलनकारी नै भित्र हुनुहुँदो रहेछ। र यहाँनिर यसरी कुर्सीहरू, यो साउन्ड बक्सहरू नेकपा एमालेको पार्टी कार्यालय छाता चोकमा रहेको। को छ? ल, तोडफोड भएको अवस्था छ यो।
लु जाऊँ न त, जाऊँ ल, उता सबैजना पर्खिरहेको छ कि।
ल, यो सिसाहरू सबै तोडफोड भएको छ। कुर्सीहरू यहाँनिर साउन्ड बक्स पनि तोडफोड भएको अवस्था छ। यो यहाँ आगो लागिरहेको छ। र यो भित्रको अवस्था पनि म यहाँ देखाउने छु। यो भित्र नेकपा एमाले धरानको पार्टी कार्यालय हो यो। र सबै यो असरल्ल यस्तो क्षतिग्रस्त विभिन्न यहाँ सामानहरू, टेबल कुर्सीहरू यहाँ तोडफोड भएको अवस्था छ। र धुवाँ धुवा छ माथि। ल, यो र भित्रको अवस्था, यो तलको तोडफोड लथालिङ्ग अवस्था छ। यो माथि कोही पनि सुरक्षाकर्मीहरू छैनन्। र यो ढुङ्गा नहान्नु है, म माथि जाँदैछु हेर्न। ल, यहाँ सबै सिसाहरू, सिसै सिसा। ओ my God यार। ल, यो अवस्था यस्तो छ, ढुङ्गाहरू छन्, सिसाहरू फुटेका छ, यो खाली रहेछ यहाँनिर। र एमाले पार्टी कार्यालय, यो दराजहरू छन्, यहाँ कुर्सीहरू यथावतै छन्, सिसाहरू यो माथिल्लो तलाको चाहिँ सिसाहरू फुटेको छ, आक्रोश यस्तो छ। तर जुन अघि र्याली थियो त्यो र्याली चाहिँ यता आउन दिएनन् हाम्रो जेनजी आन्दोलनका अगुवाहरूले। र त्यो र्याली यदि यतातिर मोडिएको भए चाहिँ ठुलो झन् क्षति पुग्न सक्थ्यो, ठुलो आगजनी हुने जोखिम थियो, त्यो चाहिँ हुन पाएन। सिसै सिसा जताततै छ र अझै पनि भित्र त्यहाँ तोडफोड हुँदैछ। नेकपा एमालेको पार्टी कार्यालय दर्शक महानुभावहरू, मान्छेहरूको यहाँनिर अझै पनि तोडफोड भइ नै रहेको छ। बाँकी रहेको सामान अझै निकाल्दै हुनुहुन्छ। यो ए त्यो सिसाले काट्छ भाइ, सिसाले काट्छ है। भित्र तोडफोड हुँदैछ, यहाँ आगजनी भयो, बाहिर निकालेर कुर्सीहरू, प्लास्टिकको कुर्सीहरू रहेको छ। भाइ भित्र चाहिँ आगो नलाउनु न,
ग्यास लिकेज हुन्छ, त्यसलाई चाहिँ जोगाउनु भइरहेको छ ग्यास।
त्यही त, होइन आगो पनि भित्र नलाउनु क्या, उता अरूको घरहरू जल्छ नि त फेरि।
छोडेर नगर त्यसो। आगो भित्र चाहिँ आगो नलगाऊ है, फेरि उता अर्को घरतिर पनि जान्छ होइन, एउटा घरबाट फेरि होइन, त्यहाँभित्र आगो लगाएको छ कि जस्तो छ, हेर्नु न।
आफ्नै पार्टीको स्थानीय कार्यालयको दुर्गति यो भोग्नु परेको छ।
ए उ त्यो तार तार तार, ए तार जान्छ, ए त्यो तार जल्छ, तार जलेर फेरि हुन्छ, करेन्टलाई त्यो हुन्छ क्या फेरि। यहाँ झन्डा निकाल्दैछन्। भाइ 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 भाइ, त्यसो न माथि तार चल्छ हौ, हेत्तेरिका। ए भाइ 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 भाइ, त्यो घरभित्र नगर्न, घरभित्र नगर्न, अरूतिर जल्छ क्या फेरि, त्यो नगर्न, घरमा घरभित्र नगर न भाइ प्लिज, किनभने त्यो छिमेकीहरूको घर पनि जल्छ क्या, घरभित्र नगर भाइ। होइन भाइ भाइ, किनभने यो घरमा आगो लाग्यो भने उता छिमेकीहरूको जनताको घर जल्छ नि त, त्यसो नगरौँ न क्या, घरभित्र चाहिँ नगरिदिनु न प्लिज। हो कि होइन भन्नु त, हो कि होइन भाइ भन्नु त, छरछिमेकीहरू घर जल्छ, त्यसो नगर न भित्र। ए भाइ भित्र चाहिँ नगरिदिनु ल आगो, भित्र चाहिँ आगो जलाउन नदिनु, किनभने छिमेकीहरूको घर जल्छ, जनताको घर जल्छ नि त फेरि उता। ल अहिले नेकपा एमालेको पार्टी कार्यालय छात्रचोक स्थित यहाँ तोडफोड र यहाँ बाहिर आगजनी भइरहेको छ र एकदमै अहिलेसम्म शान्तिपूर्ण रूपमै रहेको थियो धरानको आन्दोलन। अहिले भर्खरैदेखि अलिकति यो हिंसात्मक बन्न पुगेको छ। विशेष गरी पार्टी कार्यालय माथि आगो तारलाई यो असर गर्छ। भाइ भाइ भाइ, यो दुःखद एउटा दृश्य। अघिसम्म अलिकति शान्तिपूर्ण भइरहेको छ भनिरहेको थिएँ म, अहिले अलिकति आगजनी भइरहेको छ। ला यार, तार भेट्यो, तारलाई भेट्यो। भन्दा भन्दै यार यो त्यसलाई तारलाई आगो लाग्यो क्या, बिजुलीको तारमाथि हेर न यार। यार कोही मान्दैन यार। सुन्नु न, छिमेकीहरूको घरहरू छ, जनताकै घर जान्छ, यसलाई जलाउन खोजेर के गर्नु अब? यता तान्नु न भाइ प्लिज यार, यो नगर न।
केपी ओलीले जेनजीलाई हेर्नुसँग हेपिएको छ। केपी ओलीले जेनजीलाई एउटा बच्चाको परिणाम र उसको शक्ति, उसको आँट, उसको सङ्गठन।
भाइ अब भयो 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 भयो। त्यही त, त्यहाँ हेर न, त्यो तार जल्यो क्या उता भन्दा भन्दा यार, कस्तो यार। ला यार भाइ भयो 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 यार। अब कस्तो भिड छ यार, अब यो भिडलाई जति सम्झाउँदा पनि सकिँदैन, अब के गर्ने। भन्दा भन्दै तार ओ ला। जुन आशंका थियो दर्शक महानुभावहरू, मैले त्यसो नगरौँ न तार छ भन्दा भन्दै अब यहाँ घरमा पनि आगो लगाउन खोज्दै थिएँ, घरमा आगो लगायो भने छिमेकीहरू जनताकै घर जल्छ यार झन्।
आज अत्यन्त दुःखद घटना।
नेकपा एमालेको पार्टी कार्यालय र पार्टी कार्यालय अगाडि आग लागि भयो र यो तारमा आगो सल्कियो। यो तार अप्ठ्यारो यार, दुःखद एउटा दुःखद घटना।
होइन यार, माथि मेन लाइनमा भेट्छ, माथि मेन लाइनमा भेट्यो यार।
ला यार कस्तो यार, भन्दा भन्दै यार। ए हेर अब ल ल अब ल दर्शक महानुभावहरू, अहिले यहाँ नेकपा एमालेको पार्टी कार्यालयमा यसरी आगजनी तोडफोड भएको अवस्था छ र निकै सम्झाउने प्रयास त गरियो। बिजुलीको तार, टेलिफोन लगायतको तारहरूमा आगो सल्किएको छ र त्यसले कतै अर्को फेरि मानवीय क्षति हुन सक्ने जोखिम पनि छ। र यो घरमा चाहिँ यो भवन जुन छ, यो भवनमा चाहिँ कृपया आगो नलगाइदिनुहोस् भनेर हामीले पनि प्रयास गरौँ, किनभने यहाँ आगो लाग्यो भने ऊ पछाडि अरू जनताको घर पनि जोडिएको छ, यो जोडिएको छ, उतापट्टि छ, उहाँहरूको घरलाई पनि क्षति पुग्छ। हाम्रो उद्देश्य त्यस्तो होइन, कसैको पनि उद्देश्य त्यस्तो होइन। त्यसले गर्दा यो आगोको प्रयास चाहिँ नगरौँ भनेर हामीले पनि आग लागेको प्रयास नगरौँ भनेर होइन हामीले पनि सम्झाउने प्रयास गऱ्यौँ।
यता जाने कुरा थियो त हाम्रो त, कसरी यता आउनुभयो सबै?
अगाडि नै आइसकेको थियो कि
ए त्यो तारले तार बड्याङ्गै पड्केर आउँछ। ए ल दर्शक महानुभावहरू, यो ठाउँमा भाइ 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 फर्क फर्क भयो भयो नगर न, भयो छोड्यो।
बिजुली अफिसमा कल गरौँ न, बिजुली अफिसमा
ए त्यो पर छोड्दैन यार। ल सबैलाई सबैलाई लु,
ल कसैले क्याजुअल्टी नहोस् है, क्याजुअल्टी।
केही क्षति घाइते केही नहोस्, सबैजना सचेत रहौँ। यस्तो बेलामा त्यहाँ तार जलेको छ। भाइ एकजनाले उताबाट पनि उता पठाउने, उताबाट पनि। ल ल सबैजना ल। र अहिले यहाँको दृश्य छाता चौक यो नेकपा एमालेको पार्टी कार्यालय क्षतिग्रस्त अवस्थामा छ र अहिले थुप्रैजना प्रोटेस्टलाई अथवा प्रदर्शनलाई छाता चौकबाट चतुर्लाइनतर्फ मोड्नु भएको थियो आन्दोलनको अगुवाहरूले। तथापि त्यो आक्रोश यतातिर मोडियो केही र आएर नेकपा एमालेको पार्टी कार्यालयमा क्षति पुगेको छ। तथापि घर जल्न दिएन, संयमता उहाँले पनि अप्नाउनु भनेको पनि मान्नुभयो, किनभने त्यो घरले अरू घरलाई पनि क्षति पुग्थ्यो फेरि जलेको भए। र अहिले अब आन्दोलन भानुचोकतर्फ मोडिसकेको अवस्था छ। यो चाहिँ त्यहाँ रमिता हेर्नको लागि आउनु उनीहरूको भिड निकै ठुलो छ। दर्शक महानुभावहरू, अहिलेसम्म शान्तिपूर्ण, कुनै मानवीय र भौतिक क्षति नभइरहेको धरानको आन्दोलन अहिले केही बेर अगाडि चाहिँ अलिकति नेकपा एमाले पार्टी कार्यालयमा केन्द्रित भएर आक्रोश त्यहाँ पोखियो। तथापि अहिले शान्तिपूर्ण नै रहेको छ अहिलेसम्म। दर्शक महानुभावहरू, शान्तिपूर्ण यस अर्थमा कि ठुलो मानवीय क्षति अथवा भौतिक क्षति धरानले बेहोर्नु परेको छैन र त्यो बेहोर्न पनि नपरोस्, यही कामना गरौँ र संयमता सबैले अपनाउन जरुरी रहेको छ। यो आन्दोलनमा सबै पक्ष, अहिले राज्य पक्ष त हामीले देखिनौँ कोही पनि, राज्यविहीनताको अवस्था छ, यस्तै राज्यविहीनताको अवस्था छ, किनभने सरकार पनि छैनको अवस्थामा छ। प्रधानमन्त्रीले राजीनामा दिइसकेका छन् र सिंहदरबारदेखि लिएर सरकारी निवासदेखि लिएर नेताहरूको घरमा आक्रमण भएको छ, नेताहरूलाई आक्रमण गरेका छन्, मन्त्रीहरूलाई पनि आक्रमण भएको छ र यो जनताको असन्तुष्टिले अहिले अब राजनीतिक सङ्कटतर्फ पनि एउटा मुलुकलाई धकेलेको छ। अब निकास कसरी हुन्छ अब हामी अहिले यसै भन्ने अवस्थामा छैन, तर नेताहरू जसले देशलाई यो अवस्थामा पुर्याए, पाका नेताहरू, हजुरबा पुस्ताका नेताहरू सबैभन्दा बढी उनीहरू नै जिम्मेवार छन् यो मुलुकको यो अवस्थामा।
निभाउन दमकल एमाले पार्टी कार्यालयतर्फ जाँदै गरेको अवस्था छ, जुन आगजनी भएको थियो।